बिफोरको फेस यस्तो छ, अब आफ्टर मेकअप let's see है। अरे भाइ ये क्या हो रहा है? मेकअप आफ्टर पछि त हेर्नु त गाइजहरू आम्मामा चिन्नै नसकिने अवस्था आइरहेछ। ल यो 7
Happy birthday.
6 Finally भयो है। Happy birthday हो मजाले हो यसरी। जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो बाउलाई।
बाबा मम्मी फु गरौँ।
बाबा सुपरम्यान, मेरो बाबा जिउ जान, मेरो बाबा भगवान।
हेलो एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते। Welcome and welcome back to my new vlog है साथीहरू। आज चाहिँ मैले तपाईँहरूको लागि भनेर साथीहरू स्पेसल भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू मेरै घरबाट। अनि सो साथीहरू म चाहिँ एकदम आरामै छु। I hope यार पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू स्पेसल आज चाहिँ साथीहरू म कहाँ जाँदैछु भन्दाखेरि साथीहरू फाइनली अनि सो म चाहिँ अब साथीहरू आज दमक जान आँटेको छु।
म भन्ने
मसँग यता हाम्रो अनुपम पनि छ। हेलो अनुपम,
हेलो, बाजेको बर्थडेको केक लिन जाने दमक।
कहाँ? दमक। अनि सो गाइजहरू हाम्रो ओके
आइतबारको म अझै भन्छु, आइतबारको मिठो हुँदैन।
ए उयो थियो साथीहरू। अनि हामी चाहिँ अब होइन विशेष गरी आज चाहिँ अब के अरे, तर साथीहरू आजको भिडियो आजको भ्लग चाहिँ साथीहरू भोलि आउँछ है, किनभने साथीहरू मैले चाहिँ अलरेडी हिजो हाम्रो हाइकिङ भिडियो अपलोड गरिसकेको थिएँ नि त। अनि सो साथीहरू आज चाहिँ विशेष गरी आजको भिडियो चाहिँ तपाईँहरूलाई म भोलि चाहिँ होइन पोस्ट गर्नेछु। हेर्नु न साथीहरू अहिले म यहाँ भित्र छु नि एकदम भइरहेछ। ला साथीहरू कार्ड पनि यस्तो भइराखेको रहेछ। साथीहरू हामी चाहिँ अब यो दमकको यो छ नि यो के अरे पोएम बेकरी एन्ड क्याफ दमकबाट ल्याउने गर्छौँ।
त म पुस्छु यहाँ दिन्न
अनि सो साथीहरू यो चाहिँ 10 पाउन्ड हुँदा 1 पाउन्ड चाहिँ फ्री हुन्थ्यो। अनि सो हामीलाई कार्ड दिनुभएको थियो साथीहरू। अहिले चाहिँ लगभग हाम्रो 3 पाउन्ड भएको रहेछ। अनि सो स्पेसल साथीहरू आज चाहिँ विशेष गरी हामी जाँदैछौँ। हेर्नु न कहाँ राख्नु कहाँ राख्नु भनेर साथीहरू बल्ल बल्ल भेटेको यस्तो भइरहेको छ।
बाबा, पुस्नु पुस्नुमा त किन यो?
यसलाई पुस्नु पर्ने। ओके छोरो पुस त। अनि सो लु लु जाऊ। अनि हामी चाहिँ अब साथीहरू त्यहाँ जाँदैछौँ, किनभने साथीहरू विशेष गरी आज चाहिँ अब हाम्रो सिडब्लु काउ काउमा नि हाम्रो बाउ चाहिँ साथीहरू जस्तै 2006 साले 7 साले हुनुहुन्छ नि त। अनि सो अब फाइनली यो 2083मा आउँदा त साथीहरू 76 वर्ष पुग्नुभयो। अनि सो अब बुढापाकाहरूको चाहिँ यसो बर्थडे सेलिब्रेसन गरिदिउँ न भनेर साथीहरू लाग्दैछौँ। अनि अब हामी मार्केट पुगेपछि साथीहरू त्यहाँको अब केकहरू पर्चेस गर्नेछौँ। अनि जस खासै ठुलो त हामी केही गर्ने छैनौँ साथीहरू, किनभने अब जस्ट केक ल्याउने यसो रिमेम्बर सम्झना मेमोरीको लागि हो। अनि सो हल्का अब बुढापाकाहरूलाई चाहिँ थोरै होइन ह्याप्पी मोमेन्ट दिनका लागि थोरै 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 खुसी दिनका लागि होइन साथीहरू हामीले चाहिँ अब प्रोसेस चाल्दैछौँ। अनि फाइनली हामीले गत वर्ष पनि गरेका थियौँ। अनि सो यसपालि पनि गर्दैनौँ भनेर साथीहरू अब लेट्स चाहिँ हामी चाहिँ लागौँ। हामी चाहिँ साथीहरू अहिले अब यहाँ आइपुगेका छौँ है केक सपमा। अनि अब हाम्रो अनुपम चाहिँ एकदम वेटिङमा बसिरहेको छ, केक हेरिरहेको। सानो लैजाउँ ल भरे तिमी मात्र खाला जस्तो छ। के हेर न केकको डिजाइनहरू कुन हो सानो लाने सबैभन्दा अनुपम हो यो मिनी केक लाने यो एउटा यो दिनुहोस् ल। साथीहरू हामी चाहिँ योबाट लाने भयौँ। अर्को यहाँ रहेछ कस्तो राम्रो मिनी केक साथीहरू, त्यो चाहिँ 300 अरे हो, त्यो एउटा दिनुहोस् हामीलाई। अनि त्यो के अरे ठुलो मान्छेहरूले लगाउने नि त्यस्तो उयो टोपी छ छैन?
ठुलो भनेको चाहिँ अब यस्तोहरू छ, अर्कोबाट चाहिँ छैन।
अर्कोबाट छैन
यो पनि हुन्छ नि भाइ, यो चाहिँ फ्रीमा आउँछ, फ्रीमा।
त्यस्तोबाट? ए हो, तिमी पनि लाउँछौ?
हजुर,
अरे कहाँ
नाम चाहिँ के लेखिदिनु?
प्रेम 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 के लेखिदिउँ नि, प्रेमबहादुर आङथुप हो, लामो छ नि।
ह्याप्पी बर्थडे पर्दैन हौ, त लेख्नु पर्दैन ल।
ह्याप्पी बर्थडे प्रेम लेखिदिउँ। अनि साथीहरू हाम्रो अब केक चाहिँ अर्डर भएर गइसक्यो, उहाँले चाहिँ अब नाम लेख्दै हुनुहुन्छ। अनि सो साथीहरू मलाई चाहिँ यहाँ एउटा जस पहिला मैले एउटा साथीहरू फोटो खिचेर लगाएको थिएँ नि बर्थडे टोपी हो त्यस्तो लगिदिउँ भनेको यहाँ चाहिँ छैन। अनि सो साथीहरू यहाँ चाहिँ एकदम राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू। अघि मैले चाहिँ केक हजुर ल ल एकछिन यहीँ बस्छ, अनि म थोरै बनाएर आउँछु छोरो बस्छ त।
बाबा अर्को नदिने।
अनि सो साथीहरू हामी कुन पसलमा आएको छौँ भन्दाखेरि साथीहरू अहिले यहाँ देख्न सक्नुहुन्छ पानी पनि आएछ है। हामी चाहिँ साथीहरू यो पोएम बेकरी एन्ड क्याफे भन्ने साथीहरू हामी ठ्याक्कै यो रवि छेउमा आएको छौँ। अनि सो साथीहरू म चाहिँ हरेक बर्थडे होइन अनि अलिकति यो स्पेसल जस्तै फादर डे मदर डेहरू भयो, अलिक स्पेसल डेहरूमा चाहिँ साथीहरू म चाहिँ यहीँबाट लाने गर्छु। अनि तपाईँहरूलाई अलिकति यहाँ अफर के छ भन्दाखेरि साथीहरू होइन 10 पाउन्ड हुँदा चाहिँ साथीहरू 1 पाउन्ड चाहिँ फ्रीमा पाउनुहुन्छ। अनि सो हामीले चाहिँ यहीँबाट लाने गरेको छौँ। अनि सो साथीहरू यहाँको डेकोरेसन एकदम राम्रो छ, तपाईँहरू यहाँ बर्थडे सेलिब्रेसन गर्न पनि सक्नुहुन्छ साथीहरू एकदम होइन। बर्थडे यता हल पनि फाल्टै छ साथीहरू, स्पेसल है एकदम। हाम्रो अनुपमको बर्थडेको पनि यहीँबाट लगेको होइन।
अर्को बर्थडेमा त म
तिमीलाई चाहिँ सबैभन्दा मन परेको केक कुन हो?
हामीलाई
त्यो त लेडिजको लागि हो नि त। कस्तो राम्रो बटरफ्लाई भएको हो।
यो चाहिँ
तिम्रो बर्थडेमा त्यतिखेर लगाइदिउँ न हो।
यति
ओके ल साथीहरू, हाम्रो अब प्याकिङ हुँदैछ। अब म थोरै होइन क्यामेरा अफ गरेँ ल, किनभने साथीहरू भरे के के लानुपर्ने हुन्छ, दिमाग खुस्किन्छ क्या साथीहरू। मेरो त यो दिमाग उयो खुस्केर नि साथीहरू केही भनेको बेला यो ठ्याक्कै आउँदैन साथीहरू, एकदम फ्रेस हुँदै सोच्नुपर्ने हुन्छ। आज चाहिँ कि हाम्रो बाउ चाहिँ यो धरतीमा आएको अरे क्या, भनेको जन्मेको अरे, हो कि होइन? कसले जन्माएको हौ? ल है साथीहरू, अब आज चाहिँ हाम्रो बुवाको होइन बर्थडे सेलिब्रेसनको लागि चाहिँ साथीहरू मैले अब डेकोरेसन यस्तो नर्मल गरिरहेको छु साथीहरू, यस्तै हो। अब अर्ग्यानिक डेकोरेसन भनेको साथीहरू यस्तै हो। अनि सो अब यता हाम्रो बुवा सिओडब्लु काउ काउमा नै मेरा बाउ चाहिँ एकदम कामी रहेछन्। अब खै बाउ यता हेर्नु त, अहिले फेस यस्तो छ है साथीहरू। अब आज जस्ट फर्स्ट टाइम होइन मेकअप गर्दैनौँ होइन गाइजहरू, बिफोरको फेस यस्तो छ, अब आफ्टर मेकअप let's see है। अरे भाइ ये क्या हो रहा है? मेकअप आफ्टर पछि त हेर्नु त गाइजहरू, आम्मामा चिन्नै नसकिने अवस्था आइरहेछ। सिओडब्लु काउ काउ माने हाम्रा बाउलाई त। ल त गाइजहरू, अब होइन हाम्रो सिओडब्लु काउ काउ माने मेरा बाउको चाहिँ अब खासै ठुलो स्पेसल यो के अरे बर्थडे पार्टी गर्न सकेन, किनभने तर साथीहरू इयरली हो क्या, वर्षैपछि अब यसो थोरै ह्याप्पिनेस लिनको लागि होइन, होइन बाउ, सबैभन्दा ठुलो कुरो खुसी हो होइन, खुसी बनाउनु नै सबैभन्दा ठुलो कुरो हो नि त होइन।
केक त भाँचिएछ।
अब सो अब अलिकति यो हाम्रो चाहिँ ब्याड लक भएछ साथीहरू है, अलिकति अब यो बाइकले अघि यस्तो पऱ्यो नि त, ठिकै छ है। यता देखाइदिउँ न त, यसो गर्दा यसरी गर्दा हुन्छ है, कस्तो त्यो गर्दा
अर्कोचोटि भए पनि खाइदिइहाल्छु नि।
यता सर्दा पनि उयो हुने होला, सर्छ सर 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 है।
ए क्या हानिदिएको थियो।
हुन्छ।
यहाँ चाहिँ ह्याप्पी बर्थडे प्रेम लेखा छ क्या, प्रेम बहादुर आङथुपो चाहिँ लेखिएन, प्रेम मात्र लेख्यो, के मात्र लेख्यो अरे?
प्रेम
प्रेम। अब यहाँ छ है।
यो
अनि साथीहरू यो चाहिँ है,
6 7
अँ यहाँ उयो चाहिएको छ र
याद गरिसक्यो।
यो के दलिदिएको बाउको अनुहारभरि?
बस्दैन हौ।
भिडियो बनाउँदै रहेछ।
मैले त छोरा त बनाउनु आँटिसक्यो भगवान्।
यो 7
बाबु
बुझ भनेपछि मात्रै खान्छ होला नि।
देख्यो मजाले। ल है साथीहरू, अब हामी चाहिँ सुरु गरौँ। बालुङ बाउ ल, अब हामी चाहिँ साथीहरू हाम्रो बुवा चाहिँ 2007 साले अनि प्लस अहिले 83 हुँदाखेरि चाहिँ
खिराले यहाँ खाइमारो।
मैले भनेको नानी।
साथीहरू कति 76 वर्ष पुग्नु भयो नि त, 76। अनि अब चाहिँ म
जय
ल यो 7
ह्याप्पी
6
चुप न।
बर्थडे
6 7।
बजा।
फाइनली भयो है। अब यो समाउनु भयो भित्र,
पहिला समाउनु न आमा त्यो
त्यहीँ हाल्नु त्यसरी।
के हौ यो?
टिका हाल्नु यसरी।
त्यहीँ बाल्दौँ न।
यो खोल्नुपर्छ, म पनि जान्दिनँ क्या यस्तो। ए के त हो, यसो गर्नु ल, यसो मात्र गर्नु ल।
त्यो खोल्नु पर्दैन हौ, त्यहीबाट आफू झिलिली बल्छ।
ल ल ल,
ए घुमाइदियो।
यताबाट हो।
बिचारी नि केही फेरि आफै होला नि।
अनुपम यता हो। ल ल
हाल्नु।
घुमाउनु।
यसरी सिधा बसेर ल ल
हालेको नहाल्नु हौ।
खाना।
फ्याल्यो। ह्याप्पी बर्थडे टु you. यसरी हो मजाले हो, यसरी अझै फ्यालिराख, फ्यालिराख यसरी घ्याउ प्रभु
वाह!
माथि डढाइ पठाउँ न।
प्रभु
फ्यालो भएछ
छ्याप्पै बाटो त
जय, हाँसी भयो हाँसी भयो।
सबै फ्यालो सक्यो।
सातेर
ल ल
प्रभु यो बुढाबुढीको पनि यस्तै हो क्या।
मलाई
अथा।
ल अब के भनौँ अब,
त्यो भरे झिक्दा हुन्छ।
यसमा झिक्नु नि काटेपछि त।
म भो गर्ने बाबा
ल यता हेर्नु ल, यो यसो मार्नु भयो यसलाई है।
पनि
होइन, त्यत्तिकै काट्दै नमार्नु नमार्नु।
ए जन्मदिनको धेरै धेरै शुभकामना मलाई भन्नु त, भन्नु न मलाई।
ल, शुभकामना महाकाली नेपाल राजा।
ल
हस्।
Happy
Birthday to you.
Happy birthday.
नामै के भयो?
ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो COW काउमाने मेरा बाउलाई होइन, अझ धेरै बाँच्नु होइन।
प्रेमबहादुर।
No.
ए यो के अरे, यो बत्ती बले जस्तै चम्किरहनु भन्छ नि होइन।
बाबा
हुन्छ।
पहिला अब कसलाई दिउँ?
फु गरिदिउँ बाबा, फु गरिदिउँ।
बाबुलाई।
बाजेलाई बाबुलाई खुवाएन।
बाबुलाई
फु गरिदिउँ बाबा, बाबा फु गरिदिउँ तिमी।
अहिले खै यता फर्किनु त। ल टिका
बाबा
मरेन्द्र निकाल त।
मेकअप बिग्रिन्छ होला हौ।
हुन्छ, म त धेरै
लु है, जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो बाउलाई।
बाबा मम्मी फु गरौँ।
अब अर्को साल पनि यसरी नै मनाइदिन पाऊँ होइन।
नबोल।
ल खै
मुखमा चाहिँ पहिला
म
खुवाइँदैन।
ल बाबा ल दरै ल
हम
ए यो पनि
मेरो छोरा
खै अब धेरै महँगो त दिन सकिएन। अब के अरे गिफ्ट त धेरै दिन त साथीहरू अब दिँदा त हुन्छ नि।
खुसी
ल यो चाहिँ नि सानो यसो यो सानो खुसीको मात्र, यो खुसी लामा त्यो देऊ न त नाति।
लामा लामा
ए ल अब
राम्रो हुनु।
ए अनुपमले खै बाजेलाई उयो खुवाइदेऊ न।
सायद पृथ्वी राजा हो।
आमामा
ह्याप्पी बर्थडे बाउलाई। अलिक
अझ धेरै बाँच्नु, के गर्नु, जाँड रक्सी खाएर हैरान छ,
प्रमिलाले गाला खाइदिन्छ है।
अझ खाइदियोस्।
फेरि पनि यसरी नै बर्थडे मनाउनु पाऊ, मातेर धेरै नहिँड्नु।
के त थुप्रै खेप गरिसक्यो है।
फाल्दिनँ।
खोइ खोइ देखा त।
मैले मात्र गरेको होइन कि सबै छोरा बुहारी छोरीहरूले पनि गरिदिन्छन्।
हो कि सब दाजु
अब यहाँ चाहिँ अब मेरो यो के भनौँ र सबै साथीहरूको लागि चाहिँ अब देखाउनु पर्ने हुन्छ मैले, हो कि होइन?
ठिक ठिक।
अनि अब तपाईँको अनि मेरो साथीहरूले धेरै देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ।
यो साथीहरू हो।
अनि के भन्ने त आज यति ह्यान्डसम भएको छ हाम्रो बुवा, के भन्ने हेर्नेहरूलाई?
ठिक छ। अब के भन्नु,
आज त बुवा त कति ह्यान्डसम हो,
अब मान्छेज्यूहरू नमस्ते। मेरो बाबाको साथीज्यूहरू हुनुहुँदो रहेछ। यसरी जयकार संसार यसरी रहनुहोस्। नमस्ते।
सबैजनाले माया गरिदिनु होला भन्नु न।
माया माया मान्छे हुनुहोस्।
खोजेर निकालिदिएको।
उसको बुबा म
हो, मेरो छोरोको
मेरो हेरिदिनुहोस् न।
कान्छा हो।
भिडियोलाई हेरेर यसो भन्नु न, मेरो छोरोको भिडियो हेरिदिनु होला।
मेरो छोराको भिडियो हेरिदिनु होला गुरुजीहरूले।
हजुर ल है,
त्यो चाहिँ आउ यहाँ गिलासहरू चाहिँ निकाल्नु, त्यो त कोठामा
कसो उसको बुबा हो,
ल है साथीहरू, छोरोको भिडियोलाई लाइक गरिदिनु होला भन्नु न,
गरिदिनु होला तपाईँहरूले है।
लाइक भन्नु न,
र यसो गरिदिनु होला।
सेयर
तपाईँहरूको पनि हामी देख्नु परोस्। तपाईँहरूले जय हुनु ल।
गरिदिनु होला, सेयर गरिदिनु होला भन्नु न, सेयर गरिदिनु होला भन्नु न, सब्सक्राइब गरिदिनु होला भन्नु न, सब्सक्राइब भन्नु न।
क्या है, धन्यवाद मान्छेजी, क्यार गरिदिनु हो। उसको बाबु म हुँ,
त्यो त अब सबैलाई थाहा छ नि। आज त यति ह्यान्डसम, यस्तो राजा, यस्तो ह्यान्डसम भएको चाहिँ फर्स्ट टाइम देख्दैछ नि त साथीहरूले।
सिकाउने त्यस्तै छ।
तर तपाईँहरू पनि हामी नमस्ते छोराहरू बराबर।
कोही त्यो बडी बोलाउँदैछ, रोशन दादाको बडी यत्रो बडी।
तिमीहरू भगवान् जस्तो हुनु, राजा जस्तो हुनु, देश खानु ल। नमस्ते।
अब जिन्दगीमा जन्मेदेखि होइन अहिले यसो 76 वर्ष पुगिन्जेलसम्म आउँदाखेरि फर्स्ट टाइम होला नि यसरी अनुहार लिपेको।
यत्रो गर्दिनँ भन्नु।
हजुर, कस्तो राम्रो तपाईँहरू
ल आज त बाउले बाउलाई नै चिनिरहेको छैनन्, को लु यति ह्यान्डसम लुक।
जहान मान्छेले है, राम्रो गर्नुहोस्। कहिले कहिले भेटौँला।
यस्तो हो नि त साथीहरू। अब के अरे हाम्रो बुवा अहिले एक्लै हुनुहुन्छ, अब आमाहरू चाहिँ बितिसक्नु भएको। अनि सो अब पहिला पहिला साथीहरू हामीले यसरी होइन आमाहरूको नि भिडियोमा यसरी मेमोरीको लागि चाहिँ हामीले भिडियो क्याप्चर गरेको भए चाहिँ साथीहरू एकदम राम्रो हुन्थ्यो। अहिले हेरिरहनु होइन, अहिले हामीलाई चाहिँ एकदम पछुतो लागिरहेछ, त्यतिखेर चाहिँ किन गरिएन है, त्यतिखेर यो बुद्धि पनि पुगेन। अनि अहिले चाहिँ सो अब हाम्रो बुवा चाहिँ अब यसरी होइन अहिले 76सम्म पुगिरहँदाखेरि चाहिँ अब पछि के हो के नि मान्छेको होइन जिन्दगी हो कि होइन बाउ, आज हो कि भोलि हो होइन।
यहाँ छ झन् कि तेरो मिठो, यहाँको मिठो, तेरो मिठो होला नि।
अब मान्छे त बितेर जान्छ होइन, शरीर त जान्छ मरेर, अब यो भिडियो चाहिँ रहन्छ नि होइन। अह हाम्रो बुवा हाम्रो राजा चाहिँ यस्तो थिए भने।
धन्यवाद भगवान्हरू।
हो नि त, तर अघि बजाएको बजाएको छ।
तर अलिकति खत्तम बानी चाहिँ के छ थाहा छ? के छ भन्नु न, के छ मेरो खत्तम बानी भन्नु न?
मैले
जाँड खाने, रक्सी
होइन
ए बिस्तारै खा होइन।
खाने, त्यो चाहिँ नखानु भनेको।
नेपालमा हामी रक्सी जाँड बन्द, निर्मल पानी मात्रै।
ए
पहिलादेखि साथीहरू हामीले चाहिँ हाम्रो बुवा आमाहरूलाई चाहिँ होइन नखानु, जाँड रक्सी नखानु, यसले राम्रो हुँदैन, अरूको बुवा आमाहरू कस्तो राम्रो हुनुहुन्छ हो, त्यसरी शान्ति होस् क्या, छोराछोरीलाई पनि शान्ति दिनु, घर परिवारमा पनि शान्ति दिनु भन्दा तेरो खाएको छ भन्छ होइन, त्यसो भन्छ क्या, तैँले दिएको
खै अरू पुग्यो गिलासले बयाममा खै नखाने
होइन म
छ तेरो खाएको छु भनेर ड्यामको ड्याम दिने।
जानु बाउले खाँदैन बोलेको बोलेको।
अनि अब त्यस्तै हो साथीहरू, खाने मान्छेहरूलाई केही गर्न नसकिने। अब ल साथीहरू सुधार्दा सुधार्दा यत्तिको चाहिँ हुनुभएको
अनि आमा खानु
नै भाइ हो
छ, पहिलाको भन्दा चाहिँ हल्का फुल्का चाहिँ खान थाल्नु भएको छ, जस पहिलाभन्दा धेरै कन्ट्रोल अनि अलिकति केयर पनि पुगिरहेछ नि त।
हो केटाले खान्छु हो।
अनि सो अब चाहिँ आज हामीले गरौँ, अब अर्को साल पनि यसरी नै गरौँ नि, अर्को साल चाहिँ नि राजा श्रीपेच लिएर लगाइदिने बेला भयो, खुसी नि।
अँ केटी छ कि छैन हौ अलि राम्री?
ल साथीहरू हाम्रो बुवाले त यहाँ हेर्नु न, आमामामा अस्ति नै मलाई भन्दै थियो, त जति बनिएर जा, जति बनिएर जा, मेकअप गरेर जा, तर तँलाई तरुनीहरूले हेर्दैन, म गएँ ह्यान्डसम भएर गएँ भने मलाई तरुनीले पछ्याउँदैन भनेर आज त ह्यान्डसम न ह्यान्डसम, के तरुनी चाहियो?
भयो
निकाल्नु नि
ल तपाईँहरूकोतिर छ भने साथीहरू सम्पर्क गराइदिनु होला।
कति हुनुहुन्छ हौ?
मर्ने बेला हरियो काँक्रो भन्छ।
राम्री हो। सबै त यो
ल
अनि त्यहाँ त उयो फेरि किन गरेर कुद्दो रहेछ उयोसँग के अरे
छैन त मसँग त।
ल है साथीहरू, अब यता नातिनीले पनि अब बाजेलाई चाहिँ केक खुवाइदिँदैछन्, अब
अङ्कितासँग।
राम्रो
राम्रो आशीर्वाद।
अङ्कितासँग पुग्यो
के गर्नु यसलाई पैसा पनि छैन, भोलि पर्सि दिउँला।
तिमीलाई पुग्यो अलिक खानु ल अलिकति छोपिहाल नि थापा
ल यता बहिनी त्यहाँ बस्दा अलिकता हो, त्यो यसरी खिचिदिनु पऱ्यो यिनीहरू। ल साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आजको विशेष गरी साथीहरू भिडियो चाहिँ यही होइन, बर्थडे सेलिब्रेसन थियो। अनि सो त्यही भएर साथीहरू यता चाहिँ यस्तो छ साथीहरू, हेर्नु न यस्तै हो होइन, हल्का यस्तो यो ब्याकग्राउन्डमा गरेको थियौँ।
यो
अनि सो साथीहरू आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? अनि सो यति भन्दै साथीहरू भोलिको भिडियो चाहिँ के कस्तो आउँछ है, let's see हेरौँ। अब त्यतिन्जेलको साथीहरू तपाईँहरूले वेटिङ गर्नु नै पर्ने हुन्छ भन्दै साथीहरू म पनि अनि यता हाम्रो बुवा पनि बिदा हुन चाहन्छु। खोइ बाई बाई भन्दैन न,
बाई बाई,
सब्सक्राइब गरिदिनु होला भन्नु,
हजुरआमा खाने
यस्तै गरौँ।
माया गरिदिनु होला,
यस्तो बाउ।
धन्यवाद।
यस्तो होइन यो माथिको मात्रै।
यस्तो लाइक गरिदिनु होला भन्नु त लाइक।
अँ त बिहोस भइसक्यो।
ल्याउने अर्को अहिले ल्याऊ।
ल गाइजहरू, see you.